यो एउटा रिक्वेस्ट भिडियो हो साथीहरू। धेरैजना साथीहरूले सोध्नु भएको थियो, तपाईले सिकाउनु भएको छ भिडियोमा कि टिकटकको एकाउन्ट चाहिँ कसरी बनाउने, तर कुनै पनि साथीहरूलाई टिकटोक एकाउन्ट बनाएर त्यो टिकटोक एकाउन्ट मन परेन भने र उहाँले चाहिँ त्यो टिकटोक एकाउन्टलाई डिलिट गर्न चाहनुहुन्छ भने कसरी डिलिट गर्ने त भन्ने बारेमा पक्कै पनि तपाईले भिडियो ल्याउनुहोला भन्ने उद्देश्यले यो भिडियो बनाइरहेको छु। धेरैजना साथीहरूको रिक्वेस्टमा यो भिडियो तयारी गर्दैछु आज कि हामीले आफ्नो टिकटोक एकाउन्टलाई कसरी सजिलैसँग पर्मानेन्टली डिलिट गर्न सक्छौँ यदि हामीलाई टिकटोक एकाउन्टको आवश्यकता छैन भने। पक्कै पनि यो जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, त्यस्तै गरी यो भिडियोलाई लाइक गरिदिनुहोला र सोशल मिडियाहरूमा पक्कै पनि सेयर गर्नुहोला ताकि अरू पनि साथीहरूलाई यो भिडियोको बारेमा जानकारी होस् र उहाँलाई पनि टिकटोक एकाउन्टको आवश्यकता छैन भने उहाँले सजिलैसँग पर्मानेन्टली टिकटोक एकाउन्टलाई डिलिट गर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ।
अब आफ्नो टिकटोक एकाउन्टलाई पर्मानेन्टली डिलिट गर्नको लागि सबभन्दा पहिले तपाईले आफ्नो टिकटोक एकाउन्टलाई ओपन गर्नुहोला। जस्तै यहाँ चाहिँ मैले ओपन गरिरहेको छु। तपाईले देख्न सक्नुहुन्छ मेरो टिकटोक एकाउन्ट चाहिँ ओपन भइसकेको छ। अब तपाईले आफ्नो एकाउन्टमा जानुपर्ने हुन्छ। यहाँ टिकटोक त ओपन भइसकेको छ, तपाईले भिडियो देख्दै हुनुहुन्छ। साथीहरू, मैले अडियो म्युट गरेको छु किन भन्दाखेरि कपिराइटको इस्यु आउन सक्छ। मैले म्युट गरेको छु, तपाईले चेन्ज गर्न सक्नुहुन्छ, यहाँ टिकटोक हेर्न सक्नुहुन्छ। ओके, सो यहाँ चाहिँ सबभन्दा पहिले म यहाँ जान चाहन्छु, आफ्नो एकाउन्टमा जानुहोला। त्यसको लागि तलतिर र राइट साइडमा देख्न सक्नुहुन्छ एउटा मानिसको जस्तो सानो आइकन रहेको छ जहाँ कि मी लेखिएको छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। ओके, सो यसमा तपाईले टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईले आफ्नो एकाउन्टमा आउन सक्नुहुन्छ। एकाउन्टको नाम देख्न सक्नुहुन्छ। जस्तै मेरो एकाउन्टको नाम रहेको छ यहाँ चाहिँ ओनिक कम्प्युटर नेपाल भनेर। यो एकाउन्टको यहाँ लोगो पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फ्लोइङ 1 रहेको छ, देख्न सक्नुहुन्छ र फलोवर्स चाहिँ 4वटा रहेको छ। मैले कुनै पनि भिडियो यहाँ राखेको छैन यो एकाउन्टमा चाहिँ, देख्न सक्नुहुन्छ कुनै पनि भिडियो छैन। अब चाहिँ सबभन्दा पहिले तपाईले यहाँ राइट साइडमा माथितिर तीनवटा थोप्ला देख्न सक्नुहुन्छ। अब तपाईले आफ्नो यो टिकटोक एकाउन्टलाई पर्मानेन्टली डिलिट गर्न चाहनुहुन्छ भने तीनवटा थोप्लामा जानुहोला, यहाँ चाहिँ यसमा टच गर्नुहोला। ओके, टच गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ प्राइभेसी एन्ड सेटिङ भन्ने पेजमा आउन सक्नुहुन्छ र यहाँ एकाउन्ट सेक्सनमा तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ म्यानेज my account भनेर, यसमा चाहिँ तपाईले टच गर्नुहोला। ओके, यसमा टच गरिसकेपछि तपाई म्यानेज my account भन्ने पेजमा आउन सक्नुहुन्छ र सबभन्दा तलतिर तपाईले यहाँ देख्न सक्नुहुन्छ डिलिट एकाउन्ट भनेर। यो डिलिट एकाउन्टमा तपाईले चाहिँ यहाँ टच गर्नुहोला। ओके, टच गरिसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो प्रकारको पेज भेरिफिकेसन भन्ने पेज आउँछ। जस्तै कि तपाईले आफ्नो टिकटोक एकाउन्ट केबाट लगइन गर्नुभएको छ, तपाईले इमेल एड्रेसबाट गर्नुभएको छ कि तपाईले मोबाइल नम्बरबाट गर्नुभएको छ कि हैन, तपाईले फेसबुकबाट लगइन गर्नुभएको छ कि, त्यो कुरा तपाईले यहाँ चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै तपाईले फेसबुकबाट लगइन गर्नुभएको छ भने तपाईले आफ्नो मोबाइलमा चाहिँ फेसबुक एकाउन्टमा पनि लगइन भएकै हुनुपर्छ। ओके, र त्यसपछि हामीले भेरिफिकेसन गर्नुपर्ने हुन्छ। तपाईले जिमेलबाट गर्नुभएको छ भने जिमेल भेरिफिकेसन गर्नुपर्ने हुन्छ, मोबाइलबाट गर्नुभएको छ भने मोबाइल भेरिफिकेसन गर्नुपर्ने हुन्छ। प्रोसेस अलिकति छुट्टा छुट्टै हुन्छ साथीहरू। जस्तै यहाँ म देखाउन गएको छु, मैले यो टिकटोक एकाउन्ट चाहिँ पक्कै पनि मेरो ओनिक कम्प्युटर एउटा एकाउन्ट रहेको छ फेसबुक, त्यो एकाउन्टबाट मैले लगइन गरेको छु, साइन इन गरेको छु र यहाँ भेरिफिकेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ चाहिँ देख्न सक्नुहुन्छ एउटा बटन भेरिफाई एन्ड कन्टिन्यू रहेको छ, यहाँ बटन पनि रहेको छ फेसबुकको, यसमा चाहिँ टच गर्नुहोला। मैले फेसबुकबाट यहाँ चाहिँ भेरिफाई गर्न गइरहेको छु र फेसबुकको एकाउन्ट पनि मैले चाहिँ ओपन गरेर राखेको छु। तपाईले देख्न सक्नुहुन्छ लगइन गरेरै राखेको छु। लगइन गर्नुहुन्न भने तपाई यो पेजमा आउन सक्नुहुन्न। अब त्यसपछि यहाँ देख्न सक्नुहुन्छ कन्फर्मेसन देख्न सक्नुहुन्छ। अब कन्फर्मेसन तपाईले यहाँ चाहिँ गर्नुपर्ने हुन्छ। साँच्चीकै तपाईले आफ्नो टिकटोक एकाउन्टलाई पर्मानेन्टली डिलिट गर्न नै चाहनुहुन्छ कि के कसो भनेर तपाईलाई सोधिरहेको छ। यहाँ चाहिँ डिलिट गर्नुभन्दा पहिले तपाईले यो चाहिँ पढ्नुहोला कन्फर्मेसन। यहाँ धेरै नियमहरू रहेको छ। सबभन्दा अन्तिम बुन्दामा के रहेको छ भन्दाखेरि यदि तपाईले यहाँ चाहिँ डिलिट एकाउन्ट गर्नुहुन्छ भने तपाईको एकाउन्ट चाहिँ डिएक्टिभेटेड हुन्छ र 30 दिनपछि अटोमेटिकली पर्मानेन्टली तपाईको एकाउन्ट चाहिँ डिलिट हुन्छ। 30 दिनपछि चाहिँ तपाईले आफ्नो एकाउन्टमा एक्सेस गर्न सक्नुहुन्न। ओके, तर 30 दिनभित्र यदि तपाईले आफ्नो एकाउन्टमा साइन इन गर्नुहुन्छ भने फेरि तपाईले टिकटोक ओपन गर्नुहुन्छ, खोल्नुहुन्छ आफ्नो भने पक्कै पनि तपाईले साइन इन भएको देख्न सक्नुहुन्छ। तर 30 दिनसम्म चाहिँ हामीले टिकटोक एकाउन्टलाई चलाउनु हुन्न। ओके, एकाउन्ट बनाउनु हुन्न, नत्र फेरि एक्टिभ भएर जान्छ। ओके, सो अब फाइनली तपाईले डिलिट गर्नको लागि यहाँ चाहिँ डिलिट एकाउन्टमा टच गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ डिलिट एकाउन्ट भनेर, you are about to delete, यहाँ देख्न सक्नुहुन्छ are you sure, okay continue, कन्टिन्यूमा गर्नुहोस्, यहाँ डिलिट गर्नुहोस्। ओके, अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओके, यस्तो प्रकारको तपाईले देख्न सक्नुहुन्छ इन्टरफेस रिडाइरेक्ट भएर आउँछ यहाँ चाहिँ अटोमेटिक टिकटकमा। यसरी तपाईले टिकटोक एकाउन्टलाई डिलिट गर्न सक्नुहुन्छ, डिएक्टिभेट गर्नु सक्नुहुन्छ र 30 दिनपछि अटोमेटिक डिलिट हुन्छ। फेरि यहाँ तपाई मीमा गएर हेर्नुहोला। ओके, यसमा टच गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ यो एकाउन्ट चाहिँ मेरो औनी कम्प्युटर नेपाल टिकटोक एकाउन्ट चाहिँ एकदम नै के भएको छ भन्दाखेरि डिलिट भइसकेको छ, डिएक्टिभेट भइसकेको छ 30 डेजको लागि। 30 डेजसम्म यहाँ चाहिँ लगइन नगर्नुहोला। ओके, यहाँ बटन देख्न सक्नुहुन्छ, लगइन नगर्नुहोला र 30 दिनसम्म तपाईँले लगइन गर्नुहुन्न भने पर्मानेन्टली 30 दिनपछि चाहिँ यो एकाउन्ट अटोमेटिक डिलिट हुन्छ। तर 30 दिनभित्रमा तपाईँले यहाँ लगइन गर्नुहुन्छ भने फेरि यो एकाउन्ट चाहिँ एक्टिभ भएर आउँछ भन्ने कुरा बुझ्नुहोला। र यसरी तपाईँले आफ्नो टिकटोक एकाउन्टलाई सजिलैसँग पर्मानेन्टली डिलिट गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँले सिक्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।